सबैजनालाई मेरी क्रिसमस है। ट्राफिक दाईहरूले चाहिँ मजाले जस क्राउडलाई चाहिँ मेन्टेन गरेको छ हैन। कोरियामा अब त्यस्तै छ है, अलिकति जति हिँड्दा पनि बाटो नै सकिन्छ जस्तो लागेन है। हेलो गाइज, नमस्ते सबैजनालाई, welcome to my new vlog है। आज चाहिँ म यसो नाम्पोदोङतिर आएको छु होइन। विशेष किन आएको चाहिँ भन्दाखेरि अब क्रिसमस आइसक्यो, लगभग भोलि क्रिसमस छ होइन। म चाहिँ आज क्रिसमस इभ मनाउन आएको, साथसाथै क्रिसमस पनि भनौँ न है। सबैजनालाई मेरी क्रिसमस है, all friends and my family सबैजनालाई merry Christmas. Okay, let's see है त क्रिसमसको माहौल चाहिँ कस्तो छ है नाम्पोदोङतिर। यसो रमाइलो छ जस्तो लाग्थ्यो है, यसो हेरौँ के कस्तो रहेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
यो लाइटिङ चाहिँ विशेष गरी चाहिँ 6 बजेबाट चाहिँ 10 बजीसम्म मात्र हो है साथीहरू। सो म चाहिँ जस टाइममै आइपुगेँ जस्तो लाग्यो है, अझै 2 घन्टा जति बाँकी छ है। जाडो चाहिँ मिठो छ, जस अब भाइब्स पनि दामी छ है। जस let's see है त अब कस्तो हुँदो रहेछ है नाम्पोदोङको। यसो म हजुरहरूलाई चाहिँ हल्का रमाइलो वातावरण चाहिँ देखाइदिन्छु है त साथीहरू है। यो मिठो रथमा चढ्नको लागि चाहिँ टक्क लागेर त्यसै चढ्न त नपाउनु रहेछ, यता लाइन चाहिँ बस्नुपर्ने रहेछ है साथीहरू। म पनि अब एकछिनमा बस्नु पर्ला लाइन होइन। अहिले चाहिँ यसो हल्का भिडियो हल्का यसो गरिदिउँ न है। मान्छेहरू यता पछाडि अगाडि पनि गएको छैन, अब कतातिर जाने हो, जता गए पनि अगाडि पछाडि गए पनि रमाइलो छ होइन वातावरण चाहिँ। अब म चाहिँ अब हल्का यसो लखुर लुखुर हिँड्छु होइन, के कस्तो हुन्छ जस म तपाईँहरूलाई चाहिँ हल्का यताको भाइब्स चाहिँ देखाइदिन्छु साथीहरू है। हुन्छ साथीहरू, म फाइनली चाहिँ आज चाहिँ म आउने भनेको डेस्टिनेसन नाम्पोदोङमा चाहिँ आइपुगेँ होइन। विशेष गरी म यहाँ किन आएको भन्दाखेरि चाहिँ आज चाहिँ यसो भोलि क्रिसमस छ, सो क्रिसमसको अलिकति भाइब्सहरू भएको जस्तो मलाई लागेको थियो। सो म चाहिँ यसो क्रिसमसको भाइब्स, क्रिसमस इभ भनौँ न है, यसो यो ठाउँको चाहिँ हल्का रमझम रमाइलो के कस्तो छ हेर्न आएको है म चाहिँ है। मान्छेहरू टन्नै छ, यस रमाइलो लागेको छ होइन। जस वरिपरि तपाईँहरू पनि हुनुहुन्छ भने चाहिँ यस्तै फेस्टिभलको दिन चाहिँ आउनु होला होइन, रमाइलो हुन्छ, रमाइलो गर्नु होला है। कोरियामा चाहिँ अब काम काम भनेर मात्र नबस्नु होला, यसो रमाइलो नि गर्नु होला, माइन्डलाई हल्का फ्रेस हुन्छ होइन माइन्डलाई, अनि प्लस अलिकति स्ट्रेस फ्री नै हुन्छ है। सो ल है साथी, टक्क लागेर यहाँ चाहिँ क्रिसमस ट्री चाहिँ हल्का डेकोरेसन गरेको रहेछ होइन, खतरा छ है, झिलमिले दामी बनाएको छ, स्क्रिन प्ले गरेको छ। म हजुरहरूलाई यसो देखाइदिन्छु है त। यही हो है साथीहरू, टक्क क्रिसमस ट्रीको चाहिँ डेकोरेसन चाहिँ यसरी गरेको छैन। जस भुसानी एरियामा सबैभन्दा खतरा डेकोरेसन अलि अरू ठाउँमा भन्दा कडा तरिकाले गर्ने चाहिँ यही नाम्पोदोङमै हो जस्तो लाग्थ्यो है मलाई चाहिँ। सो म चाहिँ नाम्पोदोङतिर आएको है।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
Okay साथीहरू, विशेष गरी म नाम्पोदोङ चाहिँ आज यसकै लागि हो क्या, जुन मेरो पछाडि चाहिँ टक्क क्रिसमसको डेकोरेसन, ट्रीको डेकोरेसन राखेको छ होइन, टावर झिलिमिली कडा तरिकाले राखेको छ होइन साथीहरू है। सबैजनालाई मेरी क्रिसमस है, सबैजनाले आफ्नो फ्यामिलीसँग चाहिँ क्रिसमस रमाइलो गरी मनाउनु होला है। सबैजनालाई मेरी क्रिसमस। हुन्छ साथीहरू, भिडभाड चाहिँ डेन्जर नै छ होइन, सबैजना म्याक्सिमम चाहिँ यो ट्रीमा टक्क यो डेकोरेसन भएको ट्रीमा चाहिँ फोटो खिच्नलाई चाहिँ भिडभाड चाहिँ टन्नै भएको छ होइन। जस अझै आउने जाने भइरहेको छ मान्छेहरू चाहिँ। अब 10 बजीसम्म हो, जस 10 बजीसम्म चाहिँ प्याक नै हुन्छ। जस यता क्राउड चाहिँ धेरै छ होइन, जस यता हाम्रो ट्राफिक दाईहरूले चाहिँ एकदम मजाले होइन क्राउडलाई चाहिँ ह्यान्डल गरेको छ है।
जस यस्तो जाडोमा यतिको काम गर्दा चाहिँ है गाह्रो नै हुन्छ। जस खै त यार साथीहरू, जति हिँड्दा पनि बाटो नै सकिन्छ जस्तो लागेन है। अब जति हिँडे पनि त्यस्तै छ है, वातावरण चाहिँ झिलिमिली नै छ। खै लाइटिङको त्यो एन्डिङ हुन्छ जस्तो मैले देखिएन। अब चाहिँ बिस्तारै झन्डै झन्डै 1-2 घन्टा जति हुन लागिसक्यो। अब बिस्तारै सायद घरतिर लाग्नु पर्ला है। अब फेरि सुत्नुपर्छ है, लेट नाइटसम्म नि अब धेरै बस्नुहुन्न, अलिकति हेल्थलाई नि केयर गर्नु पर्यो है। अब त्यही हो, रमाइलो अब भइरहेको छ होइन। अब कहिलेकाहीँ यस्तो गर्नुपर्छ है, काम काम भनेर हुँदैन। कोरियामा अब त्यस्तै छ है, अलिकति काम पनि गर्नुपर्छ, साथसाथै रमाइलो हल्का घुमघाम पनि गर्नुपर्छ है। नयाँ ठाउँको बारेमा यसो बुझ्नुपर्छ है, के कस्तो छ कल्चरको बारेमा है, ट्रेडिसनको बारेमा, ठाउँको बारेमा है। हुन्छ, stay tune for more videos, keep smiling, stay healthy and safe. Lastly, say no to झोल एन्ड धुवा। चिन चिन, टाटा बाई बाई साथीहरू।